हामी चाहिँ चेन अफ कमान्ड र अनुशासनभित्र रहने प्रहरी। हामी कोही उत्तेजित भयो भन्दा हामी उत्तेजित हुँदैनौँ। हामीलाई दिएको आदेश हामी अक्षरशः पालना गर्छौँ, त्यति हो। अब एउटा कुरो के भनेदेखि मैले यो कतिपय कुराहरू चाहिँ हामीलाई स्पष्टै आदेश भएको कुरा हो। यो यसरी तामझाम गरेर छ नि यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन। तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ। हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन। त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्नु पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, त्यसैको लागि हामी बसेका छौँ। हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तल पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला। कार्यालय जबरजस्ती कब्जा गरेको हो, जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो।
के भएको छ भने हामी खान नपाउँदा हामी त जबरजस्ती भएन सर।
होइन, उहाँलाई हाम्रो के दुश्मन छ र? संयमले काम गर्ने हामी छ, हामी तपाईँहरूसँग दुश्मन छैन।
हामी खान नपाएको हामीले त दुश्मन भएन सर।
हामी सुरक्षा गरेर दिनुहोस्, हामीलाई सुरक्षा गरेर दिनुहोस्, प्लिज गइदिनुहोस्।
हामी खान नपाएको कसले याद गरेछ सर?
हामी महानगर कर्मचारी सुरक्षा
किन जाने सर? हामीले खान नपाएको कसले बुझेको छ सर? हामी खान दिनु न हामीलाई।
कर्मचारीलाई बाहिर पठाइदिनु,
ए भित्र आऊ, भित्र सबजना भित्र, सबै भित्र। बाटो देऊ, बाटो देऊ, बाटो देऊ, बाटो देऊ। ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्।
4 महिना कुरिसक्यो सर, हामी 4 महिना भइसक्यो सर।
काम छोडेर यहाँ यस्तो गर्नु पाइन्छ तपाईँहरूले?
तपाईँहरू पनि के तनाव खाने हो क्या?
ओइ माथि अफिसमा जा,
भयो श्याम जाउँ हामी।
दर्शक देख्न सक्छौँ, प्रमुख प्रशासकीय अधिकृत यहाँ आइसक्नु भएको छ।
बाटो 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 देऊ, बाटो देऊ, बाटो देऊ, बाटो देऊ।
यतिखेर महानगर प्रहरी बल अगाडि छ भने।
5000 कर्मचारीहरू तपाईँहरू थाहा छ भोको पेटले सेवा गरिरहनु भएको छ। उहाँलाई पारिश्रमिक छिटोभन्दा छिटो खुवाउनुपर्छ। तसर्थ हार्दिक स्वागत गर्दछौँ। हामी काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू आज अत्यन्त सयौं कर्मचारीको साथमा उहाँ कार्यालय प्रवेश गर्दै हुनुहुन्छ।
पहिला जानु दिनु न, पहिला जानु दिनु त, भित्र जानु दिनु त।
हार्दिक स्वागत।
कार्यपालिका मिटिङमा आउँछ नि तिमीहरूको जागिर, अहिले साइन गर्छु नि हामी, होइन?
कार्यालयको सुरक्षा गर्नुपर्छ हामीले।
नगर प्रहरी साथीहरू खबरदार है।
जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू डर पानी हाम्रो सुरक्षा गर्नुहोस्। जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू निस्किनुहोस् प्लिज, सुरक्षा गर्न दिनुहोस् हामीलाई। यो जबरजस्ती हो नि त,
के पनि हुँदैन अनि कस्तो कुरो गर्नु भएन तपाईँले? हामी
के हो तपाईँको पारा
कार्यालय कब्जा गरेको पाइन्छ,
तपाईँहरूले
सरकारी के हो तपाईँको?
कार्यालय जबरजस्ती कब्जा गरेको हो, यो जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो यो।
के भएछ भने
यसरी यसरी पाइन्छ
होइन, उहाँहरू पनि त महानगरकै कर्मचारी हो नि फेरि।
हामी खान नपाउँदा हामी त जबरजस्ती भएन सर।
होइन? उहाँहरू हाम्रो के दुश्मन छ र? सहमतले काम गर्ने हुन्छ, हामी तपाईँहरूसँग दुश्मन छैन।
हामी खान नपाएको हामीले त दुश्मन भएन सर।
हामी सुरक्षा गर्न दिनुहोस्, हामीलाई सुरक्षा गर्न दिनुहोस् प्लिज, गइदिनुहोस्।
हामी खान नपाएको कसले याद गरेछ सर?
हामी महानगर कर्मचारी सुरक्षा गरिदिनुहोस्,
किन जाने सर? हामी खान नपाएको कसले बुझेको छ सर? हामी खान दिनु न हामीलाई।
होइन, एउटै संस्थाको हामी, तपाईँ हामी एउटै संस्थाको हो कि
अनि किन त सर? हामी
हामीलाई सुरक्षा गर्न
हामी
खान दिनु त
दिनुहोस्।
एउटै संस्थाको हो।
सर।
ओए कर्मचारी सबलाई पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो,
ए भित्र आऊ, भित्र सबजना भित्र, सबै भित्र।
बाहिर पठाइदियो कर्मचारीलाई।
भित्र सब भित्र
ज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन हस्तक्षेप? आफ्नो कार्यमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो कार्यमा गएर काम गर्नुहोस्, काम छोडेर यहाँ यस्तो गर्नु पाइन्छ तपाईँहरूले?
4 महिना कुरिसक्यो सर। हामी 4 महिना भइसक्यो सर। हाम्रो समस्या कसलाई बुझेछ सर?
तपाईँहरू जानुहोस्। ओए प्रहरी अगाडि बढ।
हामी भोक लागेको बेला तपाईँहरूलाई के गरिरहेछ भने सोध्नु आएको छ यहाँ हामीलाई।
आदेश छ कि छैन?
मैले आदेश छ,
छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। त्यस्तो हो भने लिखित आदेश हो कि
मलाई चाहिँ सुरक्षा म हजुरलाई भन्नु,
लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ भिडन्त भइसकेपछि मैले लिखित आदेश छ कि छैन मात्र भनेको। लिखित आदेश छ कि छैन? छैन भने
मैले भने नि हजुरलाई, मैले कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि होइन होला।
भने छैन। होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर। अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो।
म यो तलको प्राङ्गणमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। कर्मचारी साथीहरू कृपया तपाईँहरू सबै यतापट्टि आइदिनु होला। कृपया सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण कर्मचारी साथीहरू कृपया यतापट्टिको कम्पाउन्डमा आइदिनु होला। सम्पूर्ण कर्मचारी साथीहरू, माथि कार्यालयको झ्यालबाट बस्नुहुने साथीहरू कृपया तल आउनुहोला। हामी काठमाडौँ महानगरपालिकामा कार्यरत झन्डै 5000 कर्मचारीहरूले आज करिब कतिपय साथीहरूले 5 महिना र कतिपयले 3 महिना आफूले सेवा गरेको पारिश्रमिक नलिकन भोकको पेटमा महानगरपालिकामा सेवा गरिरहेका छौँ। आज नेपाल सरकारको तर्फबाट काठमाडौँ महानगरपालिकामा खटाइएका प्रमुख प्रशासकीय अधिकृतज्यू आएर हाजिर गरेर हामीलाई तलब खुवाउने समग्र काठमाडौँ महानगरपालिकाको रोकिएको विकास निर्माणलाई तीव्रता दिनलाई एउटा पहल गर्ने पहल कदमीका स्वरूप काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू अर्थात् वडा अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैजना उपप्रमुखज्यू हुनुहुन्छ, सम्पूर्ण कर्मचारी साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। तसर्थ आउँदै गर्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले ससम्मान स्वागत सहित काठमाडौँ महानगरपालिकाको उहाँको सचिवालयमा अर्थात् उहाँको कार्यकक्षमा लगेर हाजिर गराउनका निम्ति हामीले उहाँलाई स्वागत गरौँ। म सम्पूर्ण कर्मचारी साथीहरूलाई लामबद्ध भएर कृपया आउन अनुरोध गर्न चाहन्छु। माथिल्लो कम्पाउन्डमा बस्नुहुने साथीहरू कृपया भर्याङमा लामबद्ध रहनुभएका साथीहरूलाई म कृपया तल झर्नको निम्ति अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण साथीहरू।
माइक तल गर्नु, माइक तल गर्नु।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको केही समाधान पनि निस्किन्छ? सर एकचोटि अगाडि हेर्नु, सर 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 sir अगाडि हेर्नु फोटोको लागि। कुर्सीमा बसेर सर एउटा एकचोटि एउटा फोटो सर, मजाले फोटो खिच्नै पाइएन के। बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, ए बाटो छोडिदेऊ न, सिसाले काट्छ। बाटो छोडिदेऊ भने बाटो छोडिदेऊ न यार। भयो के भयो भयो, सिसाले आफैलाई काट्छ। बिस्तारै गर, बिस्तारै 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 छिरो, बिस्तारै छिरो, नठेलो, बिस्तारै गर, आफ्नै काट्छ यार, त्यो किन उ गर्छौ भने। त एकचोटि
यस्तो खालको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतलाई इन्ट्री दिएको छ। यो नेपालकै पहिलो घटना।
हिँड्नु हिँड्नु, छिरो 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 हिँड्नु नि तपाईँ, हिँड्नु। तल जाने हिँड्नु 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 हिँड्नु, होइन होइन, प्रेस मिट हुँदैन, तल आउनु। नबोल्ने नबोल्ने नबोल्ने। महाजात्रा। अलिकति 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 त्यता त नगइदिनु यार साथीहरू। सरी, ल अगाडि आउनु ल। सर एकचोटि कुर्सीमा चाहिँ बस्दिनु न त। सर सर एकचोटि यता हेर्नु। भयो ल ल, हुन्छ हुन्छ हुन्छ, निस्किदिउँ निस्किदिउँ निस्किदिउँ।
ल हजुरहरू निस्किदिनु ल। र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ।
बस न, ओइ बस्नु त, ओइ
यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रममा यही टुङ्ग्याएको छौँ। हस्, धन्यवाद सबैलाई।
निर्णय के भयो?
धन्यवाद दिन चाहन्छु।
निर्णय अहिलेको बैठकको निर्णय के हो?
निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
ल
आजको बैठकको निर्णय
आज
ल।
उपप्रमुखले के भन्नुभयो?
उपप्रमुख के भन्नुभएको छ यही नै।
अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि, अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन यो चाहिँ एक्का राख्नुपर्छ भन्दै हस्, धन्यवाद।
गुरागाई जो अनुसन्धानको घेरामा हुनुहुन्थ्यो आज उहाँले हाजिरी गर्नुभएको छ। कर्मचारीहरू जसरी उहाँहरू र वडाध्यक्ष सहित सपोर्टमा आउनुभयो, तर महानगर प्रहरी बलले रोक्न खोज्दै थियो, केही सिसा तोडफोड पनि भएको छ। खास के हो यो विवाद सर, के भएको?
सो अब यो प्रमुख प्रशासकीय अधिकृतको विषय चाहिँ अब यो फाइलको विषय रहेन। अब फाइलमा के थियो कसो थियो भन्ने विषय चाहिँ अब जनताको माझमा गएको छ। अब जनताको निगरानीको विषय भइसकेको छ। यसमा मूलत दुईटा कुरो छ। एउटा चाहिँ नेपाल सरकारले 15 गते चैत 15 गतेको जुन चाहिँ तिनकुनेमा दमन गरेको छ त्यसमा चाहिँ सरकारको अक्षमतालाई ढाक्नको लागि र विषयान्तर गर्नको लागि चाहिँ आजको चाहिँ महानगरपालिकामा दमन गरेको हो।